यो कमजोरी भन्ने कुरालाई कसरी शक्तिमा बदल्न सकिन्छ अनि यसले हाम्रो सम्बन्ध, काम, सृजनशीलता अनि छोराछोरी हुर्काउने तरिकालाई समेत कसरी असर गर्छ, स्रोतले के भन्छ त्यही खोतल्ने। सुरु गरौँ है त।
अवश्य, एकदमै रोचक विषय छ यो।
ल, पहिलो अध्यायबाटै जाउँ, The Courage to Be Vulnerable, कमजोर हुन सक्ने साहस। अब सामान्यतया त हामी कमजोरी भन्नाले लाज, डर, फेल हुनु जस्तो बुझ्छौँ। पुस्तकले चाहिँ कसरी हेर्छ यसलाई?
पुस्तकले यो सामान्य बुझाइलाई सिधै चुनौती दिन्छ। लेखकको अनुसन्धानले के देखाउँछ भने हामीले जीवनमा सबभन्दा महत्त्वपूर्ण मान्ने कुराहरू जस्तो कि विश्वास, माया, निकटता, सृजनशीलता, खुसी, यी सबैको जन्म कहाँबाट हुन्छ त भन्दा त्यही कमजोरी स्वीकार्ने ठाउँबाट हुन्छ रे।
ए, सुन्दा त उल्टो जस्तो लाग्छ।
हो नि, विरोधाभासपूर्ण सुनिन्छ, तर यसमा गहिरो सत्य छ। कमजोरी देखाउनु भनेको के हो त? भावनात्मक रूपमा खुला हुनु हो, जोखिम लिन तयार हुनु हो। अब यस्तो खुलापन बिना साँचो सम्बन्ध कसरी बन्न होला र?
हो त नि। त्यो अनुसन्धानको नतिजा पनि कति शक्तिशाली लाग्यो मलाई। जो मान्छेहरू आफूलाई सबैभन्दा खुसी मान्छन् नि, उनीहरूले आफ्नो कमजोरी लुकाएर बस्दैनन् रे।
अँ अँ
बरु उनीहरूमा एउटा गहिरो विश्वास हुन्छ, म जे छु, जस्तो छु, त्यही रूपमा मूल्यवान छु। यो।